त फुल चाहिँ के कस्तो ल आज चाहिँ हामी कहाँ जान लागेको भाइ भनिदेऊ त ल।
आज हामी धाप ड्याम जान लागेको।
धाप ड्याम होइन, बाटो चाहिँ बवाल अफ रोड छ अरे। डिस्टेन्स चाहिँ जम्मा 20 किलोमिटर मात्र होइन, तर झन्डै झन्डै 2 घन्टा लाग्छ अरे। पैसा बोकेको छ कि नै? पैसा छ कि छैन?
नाइ
यार मसँग पैसा छैन त, बिना पैसाको घुमाएँ अब। ओके सो धाप ड्याम जानलाई चाहिँ कोटेश्वरबाट हुँदै यहाँ पेप्सी कोला हुँदै निस्किनु पर्ने रहेछ। आधीसम्म चाहिँ म्याप हेरेको थिएँ अघि आउँदाखेरि, अब त्यसपछि चाहिँ बिस्तारै म्याप हेर्दै जानुपर्ने हुन्छ। खासै थाहा छैन आफूलाई कता हो भन्ने कुरा चाहिँ। लास्ट आधी घन्टादेखि चाहिँ हामी यता वरिपरि डुल्या डुलेछौँ होइन, सिधै हो अब।
यार, यो रोड त मलाई पुरा याद छ यार। क्याम्पको पानी गएको पुरा रोड यार।
अझ लेफ्ट भाइ, राम्ररी हेर यार लोकेसन।
हेर यार।
गाह्रो छ गाह्रो छ। मोबाइल होल्डर ल्याएको भए अगाडि फोन होल्डर राखेर टक्क हेर्दै जानुहुन्थ्यो, अघि नै पुगिसक्थ्यौँ होला कहाँ कहाँ। नै बस्न खोज्छ यहाँ लो हेर यो मेरो प्यारभन्दा प्यारो। भाइ डर त लागेको छैन?
हजुर छैन।
ठिक छ ठिक छ। कच्ची गिली त भएको छैन नि? नुब राइडरको बाइक पछाडि बस्नु डरै हो होइन? यहीँ हो बाटो?
नै, सिधै सिधै यही रोड हो।
ए ल ठिक छ। So guys, this is my brother Deep.
O
God damn it bro, wow दामी छ है।
ठन्डो भयो यार। म यो रोड आइदिएँ यार।
अब यहाँ के भयो भन्दाखेरि अब हामीले म्याप हेर्न नजानेको कि म्यापले उल्टा उल्टा बाटो देखाएको, त्यसपछि हामीसँग के भयो अगाडि हेर्नुहोस् है त, बिजोग भयो। हो भाइ, भाइ धाप ड्याम भने थाहा छ तिमीहरूलाई?
थाहा छ तर यहाँबाट जाने होइन।
कहाँबाट यो रोड?
दाइ धाप ड्याम निस्किने कताबाट हो?
Another one.
धाप ड्याम। धाप ड्याम भनेर सुन्दरी जल ल्याइदियो मेरो भाइले मलाई। तर ठिकै छ, बाटो हराउनु नि ठिकै हो कि होइन? होइन भाइ, बाटो हराउनु पनि ठिकै हो, एडभेन्चर भने त्यही त हो होइन?
हजुर
बहिनी धाप ड्याम निस्किने बाटो कता हो?
Another one.
यही हो, यहीबाट हो? ए हस्, thank you. Aunty Aunty यो धाप ड्याम निस्किने बाटो यता हो?
Another one.
धाप ड्याम
उताबाट जाने भने भाइ
उता है? ए हस्।
A few moments later.
ओहो अब अफरोडै अफरोड हो क्या है?
Another one.
दिदी आन्टी धाप ड्याम जाने कता हो? यताबाट? ए हस् हस्,
उता यता होइन, त्यो लामाहरू आएको ठाउँ होइन, ऊ माथिल्लो
यता चाहिँ जाने होइन माथि?
रोड छ।
ए हस् हस्, ल हस् हुन्छ, धन्यवाद आन्टी।
त्यो बाटो।
बेटा तुमसे ना हो पाएगा।
A little longer than a few minutes later.
हामी धाप ड्यामसम्म अन छ र? ए हस्। ल यार, पहिला टिकट अघि चाहिँ टिकटको चाहिन्छ भनेर पैसा के अरे नभएर हामी फर्केर गयो तल होइन?
A few moments ago.
ल भयो होला हेर्नु त। हस् thank you brother, धेरै धेरै ल धन्यवाद। अब बाँकी 150 खोज्नु पऱ्यो भने त अझ। सुन्नुहोस् न, एउटा सानो हेल्प चाहिएको थियो, हजुरसँग 150 जति क्यास छ होला, हामी ई सेवा के फोन पेमा हालिदिन्छौँ। आयो होला है। हस् thank you so much है, thank you. ल जाउँ। बल्ल तल्ल पैसा खोजेर अब चाहिँ पैसा पर्दैन जाऊ अरे क्या। आत्तेरी यार, सबक मात्रै सिका हो अरे क्या। यो माछी मार न के हो दिपेश यार, बस्तीकै बाटै सकियो यार। ल मरा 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 मरा।
भाइ साहब यो त जाडो छ यार लास्टै यार, फर्किने बेला त अति जाडो हुन्छ त यसरी त।
भएको
यस्तो यस्तो थरथर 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 हुँदा त होइन पुरै सब निस्किला जस्तो भइरहेको के।
अलिकति अप्ठ्यारो पनि भएको छ, अलिकति अप्ठ्यारो पनि भएको छ, तर रमाइलो
मलाई चाहिँ खासै अप्ठ्यारो भएको छैन, मलाई त मजा आएको छ एकदम, बबाल मजा आइरहेछ एकदम।
दामी छ रोड।
एउटा एउटा बाइक भए भए चाहिँ आनन्द हुन्थ्यो होइन।
सिङ्गल सिङ्गल भएको चाहिँ राम्रो हुन्थ्यो, डबल भएर चाहिँ अलि नेक्स्ट टाइम
तर 220 त किङै हो यार होइन, जहाँको जसो बाटोमा पनि हुन्छ क्या है।
यस घोडा खाली भएछ त्यसलाई।
ओ वाह यार दामी है भाइ। भाइ लाली गुराँस हो त ल?
हो।
हो हो, यसो त फुल चाहिँ के कस्तो दामी छ यार, बवाल छ यार। खासै बाटो त्यति खराब त रहन्छ है भाइ।
यस
कस्तो दामी ठाउँ क्या है। कस्तो भाइ के छ ठाउँको बारेमा के भन्नु छ तपाईँलाई?
दामी छ, दामी।
कस्तो सुन्दर, कस्तो दामी क्या। Wow, look at that. जाउँ जाउँ, let's go. बस बेसी जाऊ मोटी भाइ, बेसी जाऊ।
मजा आयो, ठन्डो मजा आयो।
खासै अफरोड केही रहेछ यार, तति एक्सट्रिम अफरोड त केही रहेछ ल होइन?
अँ
रहेछ यार, रहेछ।
स्वर्ग जाने बाटो।
ओछीमा
लेकिन एक सेकेन्ड।
खासै बाटो त्यति खराब त रहन्छ है भाइ।
उत्रौँ
नाइ तानेले हो।
चप्पलमा ढ्याप ढ्याप यति लामो खुट्टा मारेको म झर्जानु ल अहिले तत्त खड्डामा लगाएर जय साइडबाट लग्यो पो तुई उपर खड्डाबाट हाल्नु लैजाने थियो यार।
हो अझ त कति बाँकी छ है भाइ?
जाउँ न,
खस्या लाली गुराँस त टिप्न पाइन्छ त, फर्किने बेला टिपौँ है।
ओके छ। जाँदाखेरि मात्र हो टाइम लाग्ने, आउँदा त टाइम लाग्दैन
लाग्दैन।
होला।
कहाँ के ठोकिरहेछ बाइकको। ओ मायालु त्यो दामी यार।
रोक रोक रोक, यो त हेभेन हो यहाँ।
God, this is heaven, bro. Oh man. Oh shit. Whew. This place just looks like heaven, bro. Let's look at this, man. Straight out of a PC wallpaper. Look at this. God damn it, man. Ah. तर मेरो धापड्याम आउने डिसिजन एकदम सही थियो। मेरो
के
एकलौटी डिसिजन एकदम सही थियो भने,
एकलौतो डिसिजन भन्नाले
धापड्याम आउने मेरो डिसिजन सही थियो भने।
भने त मैले हो
मैले पहिल्यै सोचेको थिएँ तुइल भन्नु हुन्छ,
चुप्लाकमा झुट बोल्ला छ।
झुट नै बोल्ला अरे पहिले भने।
Thank you भन्नु मलाई। गाँड परेको
भाइ चलाइसके थिएँ पो यसमा।
के न चलाउनु त चलाउनु रोडै इसी छ।
यो पेट्रोल पुग्थ्यो कि नै भन्ने समस्या छ क्या मेन त। अहिले हामी धापड्यामै जान्न नि होला, पक्का हो?
अँ अँ
यो कहीँबाट आउनु नि पो यहाँ कब आउँ?
तँ कहाँ लैजाने? सिधै बाटो छ र कहाँ छ होला जाने बाटो? ऊ पछाडि छुट्टै आउँछ छु कुठो एक ठाउँमा बस्छ अरे नै।
3 more kilometers.
finally
कहाँ फाइनली 3 किलोमिटर अझ छ।
नै नै जिएसटी खाइयो भने हो।
ए अनि भोक लागिरहेको थियो त्यही त।
मोटो थियो यार।
ए भिडियो बनाउनु जे यो उल्टा उल्टा बोलाउनु छ यार। ल बुढिया गदायुम ब्रो।
पानी ठाउँमा दामी थियो कि उतातिर चाहिँ हामीले डाँडामा खिच्यौँ अझै मस्त।
अँ यार, अँ ठाउँ त पुरा दामी छ क्या ठाउँ।
रातै पुग्यौँ न कि
अँ रात पट्टि हो, 7-8 बजे पुग्याले बहुत हो यार। यो जङ्गल जल्दी निकल क्या हुन्थ्यो क्या,
यही त निकल्छ नि हो।
अँध्यारोमा जाडी हुने हो क्या बहुत।
एक्लै थोरै फर्किने यहाँ कतिजना झाएर नि आएर चाहिँ कोही आउन रे आउन चाहिँ
अँ अब चाहिँ अलमोस्ट सायद 2 किलोमिटर बाँकी होला, 1.5-2 है। अनि अब पुग्यो धाप ड्याम। भाइ यार लालीगुराँस क्या दामी। ल पुग्यो यार, यही रहेछ त ऊ।
यही त हो।
धाप ड्याम।
अब कहाँ अगाडि जानु हो? त्यसलाई नै हो कहीँ निकल्ने बाटो हुनु हो यार।
बाइक कहाँ राखेको छ? अलि अगाडि चला न, अलि अगाडि चला न।
मान्छे खिच्न, मान्छे खिच्छन् क्या, त्यसलाई खिच्या देख्थेँ मैले।
एक त यहाँबाट पनि भयो होइन, तर अगाडि जाउँ, अगाडि जाउँ, अगाडि हेर्न, बाटो नहेर, लेफ्ट नहेर, अगाडिबाट छ होला। त्यो बाइक छैन नि त अघिको आएको सँगसँगै आएको बाइकहरू।
के कारण अगाडि गएको नेक्स्ट अगाडिबाट नै हुलो जस्तो लाग्छ।
हिँड्न हिँड्न। ओ म्यान क्या चिसो हावा आइरहेछ है। ओ जाडो हुन्छ यार फर्किँदा त। म एउटा हुडी मात्र लगाएको छु, भित्र सर्ट टी सर्ट मात्रै छ एउटा।
हो यहाँ पनि हुनु कि थाहा
खै त अघिको बाइकहरू खै त
हो कि नै यहाँ कि उनीहरूले उता बाइक राखेको थियो कि
भाइ, योभन्दा पर त होइन ल, फिक्स होला।
यहीँ हो।
आफ्टर अलमोस्ट 3 आवर्स, 3 घन्टा जति भनौँ, अलमोस्ट 3 घन्टा जतिको राइडपछि फाइनली हामी चाहिँ धाप ड्याममा आइपुगिसक्यौँ होइन। सो यही हो भ्युज, तपाईँले हेर्नुहोस्, यही हो है धाप ड्याम। यो चाहिँ वाटर रिजर्भोयर भयो होइन। ओ म्यान, एक्चुली तर यो ठाउँभन्दा पनि यो ठाउँमा आउँदाखेरिको बाटो चाहिँ लास्टै नै रमाइलो भयो क्या एकदमै है। ठाउँहरू कस्तो दामी दामी थियो क्या त्यो बाटोमा चाहिँ, त्यही दामी लाग्यो मलाई चाहिँ। अब ठाउँ त ठिकै छ, अब एट लास्ट हुन त रिजर्भोयर मात्र हो नि, सिलटङ्की हेरे जस्तै कि, सिलटङ्कीको हेरे जस्तै। बट सिलटङ्की भन्छ त दामी छ है, सिलटङ्की भन्दा अझै राम्रो छ। ल ठाउँ हेर्नुहोस् है, यस्तो दामी छ है। बट योभन्दा दामी बिचबिचमा बाटो नै ठिक लाग्यो क्या मलाई। तपाईँ पनि भन्नुहोस् होइन, अब यो ठाउँ ठिक छ कि यो ठाउँ आउँदाखेरिको बाटोहरू बढी ठिक छ है? मेरो ओपिनियनमा चाहिँ बाटो चाहिँ बढी ठिक छ कि है। ल ऊ चाहिँ मेरो ह्यान्डसम ब्रदर दिप, के छ भाइ तिम्रो ओपिनियन ठाउँको बारेमा? ठाउँ ठिक छ कि ठाउँ आउँदाखेरिको बाटो ठिक छ भन त।
बब्बाल छ,
ल
दुइटै नै राम्रो भनौँ, तर बढी जस्तो
केयरफुल है। ठाउँ ठिक छ, बाटो दामी छ है, ठाउँ पनि ठिकै छ।
बाटो नै राम्रो छ। सिनहरू पनि दामी दामी नै छ।
यहाँ झन् यसो डुङ्गा भए भए झन् राम्रो हुन्थ्यो है। तर यो अब ताल होइन, सायद त्यो इलेक्ट्रिसिटीको लागि ड्याम हो नि त। ऊ त्यहाँ छ हेर, त्यसको ऊ त्यहाँ पर चाहिँ त्यो ऊ छ के अरे ड्याम बाँध बाँधेको छ नि ऊ त्यहाँ, त्यो छ।
ठाउँ चाहिँ बबाल नै छ
तर पानी चाहिँ कहाँबाट आउँछ यहाँ?
होला कि सोध
सोर्स खै त यहाँको, त्यहाँबाट आउँछ कि?
तर्फर गइदिन्थेँ यार म यहाँबाट, तोडिदिन्थेँ म।
दयुम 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 नाइ ना।
माछा हुन्न नि नाला
ल अब चाहिँ हामी कम्पिटिसन गर्दैछौँ है, को कसको ढुङ्गा बढी त्यहाँ पानीमा टप्पा खाँदो रहेछ भनेर। ल छिटो भाइ, ल पहिला तेरो पालो, Because ladies first.
पखाँदै।
ल पहिला हाम्रो खेलाडी नम्बर 1 दिप सिंह डान्सिङ देश।
I'm lefty.
ल हानिदेऊ ल।
Please don't mind.
हो सिट देखिएन भिडियोमा। अब मेरो पालो ल, एक टप्पा मात्र खायो होइन।
I got 3.
3
Yes.
1 bro, 4 देखिस्, 4 4 4 भइसकेछ,
No 3. No 3. अब क्याप्चर गर्न सकिनँ।
तर 4वटा। ल ठिक छ। ल brother Photoshoot गरौँ, फोटोसुट गरौँ भाइ।
Look at the view.
अम्बा बेलौती
बेलौती पाक्यो।
हेर बेला ल जाउँ जाउँ ल। फोटोसुट फोटोसुट फोटोसुट, अब फोटोसुट गरौँ, फोटोसुट होइन त। यहाँ हो कि देखि धाप ड्याम मेन त, धाप ड्याम। ओएफसी भने के हो? अफिस?
ओएफसी भने के होला?
खै अफिस हो कि के थाहा त भाइ। धाप ड्याम आउने अनि ड्यामै नहेरेर फर्किने कुरा गर्छौ तिमी अनि यार।
आइल्यान्ड छ नै हेर्छ।
सो यो चाहिँ के हो त, फाइनल पोइन्ट हो भाइ यो।
खै होला,
सो ड्याम चाहिँ अलि पर छ, अझै पर छ, बट त्यहाँ सायद जान मिल्दैन जस्तो लाग्यो। सो यहाँ चाहिँ यो भ्यू पोइन्ट बनाएको छ दामी तरिकाले होइन, सबैले हेर्न मिल्ने गरी। एन्ड यो त टोटली वर्थ it छ कि छैन त भाइ, ल भनिदेऊ होइन।
छ एकदमै राम्रो छ।
पिसफुल छ है, दामी। अलिक बिहान छिटो आएको भए चाहिँ मजाले बसेर होइन,
अलि दिउँसोतिर पुगेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो।
दिउँसोतिर पुगे भए अलिकति मजाले बस्नुहुन्थ्यो, एकछिन चिल गरेर अनि जानुहुन्थ्यो। बट अहिले अलरेडी 4:30 भइसक्यो अनि हामीलाई अलमोस्ट 3 3.5 घन्टा लाग्छ जस्तो लाग्यो है फर्किने बेला पनि। बाटो अलिकति ठिक छैन, बाटोको कन्डिसन। सो यप, यदि तपाईँहरूलाई पनि यो ठाउँ आउनु छ भने गुगल म्याप हेरेर मजाले आउनु सक्नुहुन्छ, बट हामीले जसरी चाहिँ नहेर्नु होला, हामी चाहिँ हरायो कति ठाउँमा, घुम्या घुमे भयो है। बट if you राम्ररी हेरेर आउनुभयो भने चाहिँ ठाउँ ठ्याक्कै पुऱ्याइदिन्छ। अनि ठाउँ चाहिँ दामी नै छ क्या एकदमै है। त्यो फाइनल डेस्टिनेसन भन्दा पनि बाटो यस्तो दामी छ होइन। अनि यो बिचको यो सेक्सन, यो पहाडको यो सेक्सन यस्तो है, पुरै आइल्यान्ड जस्तै देखेछ क्या बिचमा है, समुद्रको बिचमा आइल्यान्ड जस्तै देखिरहेछ है, क्या दामी। सो यो चाहिँ मेरो handsome brother and yup, we brothers signing out for today. See you guys in the next one. Thank you for watching. हो, अहिले बोल्ने सिचुएसन छैन, अहिले बाटो एकदमै बाटोमा फोकस गर्नु परिरहेको छ। सो बस बाटो मात्रै हेर्नुहोस् कतिको गाह्रो छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। तपाईँसँग अब एडभेन्चर बाइक, डर्ट बाइकहरू छ भने त दामी मजाले आउँछ होइन, अरू बाइकलाई अलिक गाह्रो चाहिँ हुन्छ, साह्रै गाह्रो पनि हुँदैन फेरि है। एकजना मात्र आउँदै हुनुहुन्छ, सिङ्गल सिङ्गल बाइकमा आउँदै हुनुहुन्छ भने त मजा आउँछ, दुईजना आउँदाखेरि अलिकति गाह्रो चाहिँ हुनसक्छ, बट त्यति साह्रो केही प्रब्लम चाहिँ हुँदैन। Because as they say the roads to heaven are like hell. So यही हो। बट यहाँ रोड्स पनि दामी नै छ है, तर ठाउँ ठाउँमा त्यस्तो नराम्रो पनि छैन त्यति साह्रो। फाइनली घर वापस पहुँच गए। एक क्रैश भी हो गया हमारा, लेकिन हमको
एक क्र्यास नभए तत्तामा यार के मजा हुन्थ्यो यार।
चोट तो नहीं लगा, लेकिन
नर्मल भयो भइ त के, एक क्र्यास नभयो यहाँ त मजा नै आउँथ्यो यार।
एक क्रैश भयो अनि टायर पङ्क्चर भयो। दोस्रो कुरा टायरमा हावा कम छ, अब टायरमा छिटो छिटो हावा भरिहाल्नुपर्ने अवस्था छ। टायर पङ्क्चर भयो, अरू चाहिँ रमाइलो आयो है, ल रमाइलो भयो एकदमै। अनि अर्को भन्न नमिल्ने ठाउँहरू दुख्यो। ल भाइ साहब, जे होस् एकदमै रमाइलो थियो आजको राइड चाहिँ। समग्रमा भन्नुपर्दा ठाउँ चाहिँ दामी। अनि अलिकति अब बाइक क्याटकुट खस्या छ, अब यसलाई यसो ट्याक्क रिपेयर हानौँ अनि घरतिर लागौँ।
तल
होइन यो चाहिँ लिभर तल भयो कि अलि, यो बराबर छ, यो बराबर थियो, यो अलिक तल भएछ किन?
यो